नेपाल भनेको नेपालका ती गरिब जनता हुन् जसको आङमा फाटेको र मैलो लुगा छ, टाउकोमा घेरा मात्र भएको टोपी छ, बिरामी परे ओखती मुलो पाउँदैनन्, आफ्ना छोराछोरीलाई शिक्षा दीक्षाको प्रबन्ध गर्न सक्दैनन्, जसलाई बिहान बेलुका के खाउँ भन्ने समस्या छ, तिनै गरिब किसानको देश हो नेपाल। ती 90% जनताको पक्षमा काम गर्नुहोस्, स्वर्गका लागि तपाईँ कतै धाउनु पर्दैन, त्यही देश स्वर्ग बन्दछ।
देश गरिब छ, जनता गरिब छन्, देशको अर्थतन्त्र गरिब छ, तर तपाईहरू करोडौं पर्ने गाडी चढ्नुहुन्छ, करोडौंको घरमा बस्नुहुन्छ। देश र जनतालाई गरिब बनाएर आफू महलमा, आफू महँगो सवारीमा, आफू सुविधामा बस्नु यो क्रान्तिकारीहरूलाई सुहाउने कुरो होइन। त्यसैले जनता जस्तो अवस्थामा छन्, जनता जहाँ छन् उनीहरूलाई उकास्ने काम गर्नुहोस्, यही नै स्वर्ग हुनेछ। धन्यवाद।
हामीले सङ्घर्षको मैदान छाडेको 2.5 दशक हुन लाग्दा पनि कमरेडहरू अझै जहाँको त्यहीँ हुनुहुन्छ। बडो आश्चर्यको कुरो छ। कति कुरा मात्रै गर्नुहुन्छ, कुराले रोटी पाक्दैन कमरेडहरू, काम गर्नुहोस् काम। दुई तिहाईको सरकार बन्दा पनि केही गर्न सक्नु भएन भने इतिहासले तपाईहरूलाई धिक्कार्नेछ। बाँचुन्जेल राम्रो काम गरेर देशलाई नै स्वर्ग बनाउनुहोस्, स्वर्ग खोज्न दायाँ र बायाँ घुम्ने काम रोक्नुहोस्।